Guys, welcome back to my channel Apsu vlog. So फेरि पनि आइसक्यो हजुरको सामु नयाँ video, new day new vlog लिएर आइसकिसकेँ म चाहिँ। सो यत्रो दिन चाहिँ अप्सना कहाँ थियो, किन आएन? 12 दिनसम्म अप्सना कहाँ गयो? 12, 13, 14 दिनै भइसक्यो होला सायद। सो कहाँ गएको थिएँ म भन्छु। 12 दिनसम्म चाहिँ म चाहिँ अब अस्सी अस्सी चाहिँ मसँग कन्टेन्ट थिएन र म त्यतिकै घर बसिरहेको थिएँ है। अनि एक्कासी मेरो भाइ बिरामी भयो अनि हामीले हस्पिटल लान पऱ्यो। कसरी बिरामी भन्दा फेरि यस्तो भयो क्या, हामी चाहिँ आलु रोप्न गइरहेको थियौँ, भ्लग पनि बनाउँछु सोचिरहेको थिएँ हल्का फुल्का यसो त्यसो। अनि आलु रोप्न गयौँ, भाइ पनि खेलिरहेको थियो। अब यहाँ घरमा एक्लै छोड्ने कुरा भएन नि त, त्यही भएर लिएर गएको थियौँ खेतमा। पुरा खेल्दा खेल्दै त बिहोस भइहाल्यो। अब हामी होइन हतार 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 लिएर यहाँ अरनीको हस्पिटल आयौँ। अब हतार खेतमा काम गर्दै गरेको मान्छेको कस्तो हुन्छ हालत है, लुगाहरू सबै पछाडि चाकमा है, धुलै धुलो थियो। अनि कस्तो धुलै धुलो माटै माटो थियो। त्यस्तै हालतमा सरासर बोकेर हस्पिटल लिएर गएँ मम्मी र मैले होइन। अनि त्यस पछाडि त्यहाँनिर यहाँ त हामी सक्दैन, अब उतै लानु विराटनगरतिर भनेर विराटनगर रेफर गरिदियो नि त। अनि विराटनगर जानु पऱ्यो हामी चाहिँ। अनि डरो बस्यो विराटनगर पनि। म जोगमुनि त गएर आएँ गाइज, घुम्नलाई चाहिँ नभन्नु नि, फेरि औषधि लिनलाई गएर आएको। सो अनि अहिले चाहिँ भाइलाई लिएर डिस्चार्ज भएर आइसकेको छु, 2-3 दिन भइसक्यो घर लिएर आएको। अनि अब चाहिँ आज चाहिँ म कहाँ जानको लागि भ्लग बनाउँदैछु त सोच्नुहुन्छ, पक्कै पनि सोचिसक्नु भइसकिसक्यो। सो अहिलेसम्म लाइक कमेन्ट गर्नुभएको छैन, लाइक कमेन्ट गर्नु होला अनि भिडियो स्टार्ट गरौँ है ल। सो आज चाहिँ म ड्यान ड्यान सरप्राइज भन्नु नभएको, 15 दिन 15 दिनमा भाइलाई बोलाइराखेको छ विराटनगर अब फलोअपमा, त्यता पनि जानुपर्ने हुन्छ गाइज। अनि यो 15 दिनको छेक पारेर चाहिँ टक्कसँग एक हप्ताको लागि चाहिँ म विदेश होइन इलाम जाँदैछु, इलाम। सो मेरो दिदी भन्दा कतिले नबुझ्नु होला, मेरो ठुलो मम्मीको घर जाँदैछु, मेरो मम्मीको दिदीको घर। वहाँनिर चाहिँ पूजा छ, त्यही भएर म चाहिँ जान्छु, किनकि मम्मी जान सक्नुहुँदैन अहिले, भाइ बिरामी छ यसै, अनि ठुलो भाइ स्कुल जान्छ, सानो भाइ पनि जान्छ एक दुई दिन पछाडि। त्यही भएर म चाहिँ अब जान लागेको छु पूजामा चाहिँ। अनि दिदीले मलाई पर्खिरहन्छ। आज चाहिँ म गएर दमक बस्छु, दमकबाट सिधै हामी भोलि रवि पास्टरको गाडीमा चढेर चाहिँ जाने पर्ने हुन्छ। त्यहाँ गएर चाहिँ आज म गएर बस्छु। अनि बेलुका बेलुकातिर हामी सपिङको लागि निस्किन्छौँ होला, म त होइन दिदीको लागि। मेरो त अब यस्तै यस्तै हो गाइजहरू, म त यस्तै हो, जस्तो पनि मलाई पुगिहाल्छ, म जस्तो पनि एडजस्ट गर्छु। मलाई दिदीले फोन गरेर ल्याइदेन ल भन्दै थियो, त्यसको चोइस बाप्रे म भिडियो बनाउँछु। त्योसँग घुम्नु जानु र लुगा किन्नु जानु, सरी ल प्लिज दिदी हेर मैले यहाँ एउटा सरी भनिसकेँ, किनकि त्यसलाई चित्तै बुझ्दैन क्या। फोटो एक अलिकति केही नराम्रो छ भने पनि त्यसले चित्त बुझ्दैन, जस्तो दामी निकालिदिनुपर्छ। थोडी न म क्यामराम्यान हो होइन, मलाई जस्तो निकाल्ने पनि म त फेरि आनन्द, यहाँनिर फिल्टर सिल्टर हालेर भए पनि, त्यो के भन्छ फुलसुल हालेर भए पनि टक्क बनाएर हालिदिइहाल्छु, स्टोरीमा त हाल्नु हो, थोडी न अरूतिर हाल्ने भएर। सो अनि यति भन्दै आज चाहिँ म जान्छु। मेरो सामानहरू पनि प्याक भइसकेको छ। म चाहिँ नुहाएर जस्ट लुगा लगाएँ। भन्दै थियो दिदीले, कस्तो आशिका भन्न आएछ दिदीले, 2 बजीतिर क्याम्पसबाट आइपुग, म कलेजबाट निस्किन्छु भन्दै थियो। अब हेरौँ जाउँ। ओके, आशिकालाई जान पाएन गाइज। मेरो इटरी जाने प्लान थियो शनिबार, क्यान्सल गरेर होइन, म चाहिँ सुरुमा चाहिँ यता क्यान्सल गरेको थिएँ, उता पाहाडतिर जान्न, म इटरीतिर जान्छु, मेरो काम छ नि त, कति धेरै काम छ। अनि त्यही भएर म चाहिँ इटरी जाने प्लान थियो, त्यता क्यान्सल गरेर फेरि आज अहिलेको अहिले यता जान पर्ने भयो। सो म चाहिँ जाँदैछु। आशिकालाई लान पाइनँ, उसको बासमती धान काट्नै छ अझै, तपाईँहरूलाई थाहा छ। त्यही भएर अनि उताको प्लान क्यान्सल गरेर यता म चाहिँ जानु लागेको छु। अब चाहिँ जानुपर्छ। Let's go guys. ल गाइज, अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ चट्टसँगले। ल बाई बाई पुन्टु, बाई। ल मम्मी लागेको ल, अब एक हप्ता पछाडि आउँछ।
नगर नछड्नु परिस्।
त्यही त, ल ल बाई बाई, लभ you. ल गएको ल गाइज, बाई बाई पुन्टु, बाई। ल जाउँ साथीहरू, अब एक हप्ता पछाडि मात्रै आउँछ अप्सना। यहाँबाट चाहिँ चल्यो गाइजहरू। तपाईँहरूलाई एउटा इन्ट्रेस्टिङ कुरा त मैले बाई बाई, एउटा इन्ट्रेस्टिङ कुरा भन्ने बिर्सेँ। इन्ट्रेस्टिङ कुरा के हो भने नि गाइज, म पहाड जाँदैछु इलाम। अब इलाम जाँदा, गाउँ जाँदा जेब्रा झोला नबोकी जाने कुरा हुँदैन। जेब्रा झोला बोकेन भने पहाड गएको गाउँ गएको फिल हुँदैन।
हामी नेपाली हो नि त, अरूको त सुटकेस हुन्छ, के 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 त्यो के अरे के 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 झोलाहरू हुन्छ नि, त्यो झोलाको नाम पनि आउँदैन मलाई त। हो, त्यो झोलाहरू बोकेर जान्छ। अप्सन अब प्योर नेपाली पर्यो, त्यही भएर जेब्रा झोला बोकेर गइरहेछ। सो यहाँबाट चाहिँ म गएर बरगाछीमा मेरो अलिकति काम छ, अनि त्यहाँबाट म चाहिँ सरासर जान्छु ल गाइज। फाइनली गाइज, म चाहिँ दमक आइपुगिसकेँ, आएर टक्क चटपटे खान लागेको छु। अब दिदी आउँछ, उसको कलेज छुट्टी भएको छैन नि त, अनि सँगै आएर जान्छु। चटपटे खानु पऱ्यो, भोक लाग्यो। गाइज, मैले दिदीलाई भेटिसकेँ। हेलो। ले कुर्ता हेर्दैछ, यसको चोइस अब हेरिदिउँ। छ्या, यस्तो कलर त नाइ के। फाइनली गाइज, दिदीसँग भेट भयो र हामी लुगा पसलमा कुर्ता किन्न लागेको छौँ क्या। दिदीले अब पूजामा लाउने रे, दिदीले अब पूजामा लाउने रे। सो हेरौँ, मैले अस्तिकै बोकेको छु कि रे। गाइज, मलाई चाहिँ सबसे मन परेको कुर्ता यो हो। 5000 रे ओए, 5000, 5000को कुर्ता लगायो भने त उही 5000मा दुई जोड कुर्ता सुरुवाल लाउँछ। गाइज होइन, दिदीले चाहिँ टक्कसँगले लुगा बल्ल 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 म एउटा मन पराई, त्यहाँदेखि मैले मन पराएर उसले मन पराई। मलाई चाहिँ एकदम मन पऱ्यो, किनकि सेतो कलरमा मलाई मन पऱ्यो नि त। काली भएछु, काली भयो अरे गाइज, म काली भएको होला त। छिटो लगाएर आइज। टक्क यहाँ पसिरहेको छ यो चाहिँ। अब हेरिदिउँ कतिको हुन्छ। आएर वरिपरि घुम्ल है। साडीहरू चाहिँ बब्बल दामी दामी रहेछ यहाँ चाहिँ। यसलाई लुगै मन पर्दैन क्या, दुई तिनवटा ट्राई गरिसकेँ। मैले भनेको थिएँ नि अघि भिडियोमा, यसलाई खासै मन पर्दैन। अङ्कल, एक सेकेन्डै आइहाल्यौँ। बाहिर सिटीवाला अङ्कललाई पर्खाएर, ओए बाहिर अङ्कलले बोलाइराख्नु भयो। बाहिर सिटीवाला अङ्कललाई पर्खाइराखेर झोलासोला राखेर यहाँ छिरेको, यसले सिटी अङ्कललाई बिर्सिछ। 1, 2, 3, 10, 10, खुट्टा पहिले हिरोनीले जस्तो। आइज न, काटिदिन्छु। ऐना हेर त, राम्रो देख्यो कि मलाई त यो मन परेको हो। तँलाई अघिकोले भन्दा यसले त राम्रो देखियो। यता हेर त। अँ, अघिकोले भन्दा त्यसले राम्रो देखियो। जुत्ता छ नि फेरि।
भिडियो चाहिँ किन खिचेको?
मिलेको थिएन, बल्ल बल्ल कलर मिलो, प्राइस मिलेन, बल्ल मिलो मिलो। ओ हेर न, बच्चाहरूको कस्तो राम्रो हो र, क्युट वाला। अङ्कल रिसाइसक्नु भइसक्यो। ल जाउँ जाउँ अङ्कल अब। फाइनली गाइज, हामी चाहिँ घर आइपुगिसक्यौँ। दिदी चाहिँ लुगा धुँदैछ। के भयो त नि तँलाई? क्यामेरामा आउन मान्दिनँ। हामी चाहिँ घर सर आइपुगेर बसिसकेको छौँ। नाइट भ्यू होइन, यस्तै हो। सिनेमेटिक बनाउनु क्या, सिनेमेटिक्स बनाउनको लागि त उयो हुनु पऱ्यो नि त, हिमाल पहाड तराई भएको दामी हुन्छ त। अब ल। क्यामेरादेखि काटिहाल्छ यार। जस्तै भए पनि हामी त हो। लाज लाग्दै गर्छ, भिडियो बन्दै गर्छ। बागुनन्द चोक। फिक्स गर्यो यो। सो त्यही हो गाइज, अहिले चाहिँ हामी घर सर आइपुगेर सबै सपिङ पनि गरिसकेर टक्क घर आएको छौँ। अनि यहाँ म सब्जी पकाउँदैछु। ल गाइज, म चाहिँ मासु पकाउँदैछु। मासु म पाहुना हो होइन यार, म पाहुना। यो चर्को भयो भने अङ्कल मस्त हाँसिरहनु भएको।
चटक्क बनाऊ, अलिक नमकीन जानुहोस्।
त्यो नामले नबोलाउनु न। अप्सना।
अप्सना दर्नाल।
मजाले पकाऊ छोरी हो, मिठो बनाऊ है।
ल ल, भयो।
म बारम्बार हेर्दैछु।
भयो। यो सघाउँदैछ, यसलाई यसको अनुहार नदेखाउनु अरे। आजको भिडियो चाहिँ यति नै। Thanks for watching this video. Bye bye, next भिडियोमा भेटौँ। इलामको एपिसोड 2मा भेटौँ।